नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। यतिखेर तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजभन्दा केही दिन पहिला मैले दुईटा तिनटा भिडियो चाहिँ अपलोड गरेको थिएँ दुबईको भिसाको बारेमा, भिजिट भिसा र इम्प्लोइ भिसाको बारेमा। धेरै मिठा मिठा कमेन्टहरू तपाईहरुले गर्नुभएको थियो। त्यसको रिप्लाई मैले अलिकति गर्न ढिलाइ भइरहेको अवस्था छ। त्यो भएको हुनाले आज चाहिँ म तपाईहरुलाई कुरा के हो क्लियर गर्न चाहन्छु। र अहिले दुबई अथवा दुबई भनेर चिनिने युएई सहरको चाहिँ कुनै पनि स्टेटमा चाहिँ नेपाली लगायत अरू 9-10वटा 9वटा चाहिँ देशहरूको लागि चाहिँ भिजिट भिसा, एम्प्लोइ भिसा नेपालबाट आउनेहरूको लागि आफ्नो देशबाट यो देशमा आउनको लागि बन्द रोक्का गरेको छ। त्यसमध्येमा अब नेपाल एक नम्बरमा हामीहरूको लागि एक नम्बरमा परेको छ। र अहिले त्यो भिजिट भिसा र इम्प्लोइ भिसा नेपालबाट आउनलाई चाहिँ टोटल बन्द छ। कहिले खुल्छ भन्ने कुरो नि थाहा छैन। भोलि नै खुल्न सक्छ, एक वर्षपछि नि खुल्न सक्छ, 3 महिनापछि खुल्न नि सक्छ। र अहिले तत्कालीन अवस्थाको लागि चाहिँ बन्द छ। तपाईँहरू कष्ट नगर्नुहोला, युएई आउँछु भनेर चाहिँ कष्ट नगर्नुहोला। कुनै दलालहरूले सेटिङ मिलाउँछु भनेर पैसा खालान्, तपाईँहरूले त्यो काम नगर्नुहोला। र खुलेछ भने म अपडेट गर्छु। र भिजिट भिसामा तपाईँहरू पहिला पहिला दुबई युएईभित्रै इन हुनुहुन्छ र पहिला तपाईँहरू इम्प्लोइ भिसामा काम गर्नुभएको छ भने भिसा लगाउन मिलेको छ इम्प्लोइ भिसा भने तपाईँहरू कम्पनी चेन्ज गर्न खोज्दै हुनुहुन्छ भने कम्पनी चेन्ज गर्न पनि तपाईँहरूको कम्पनी हेरेर हुन्छ फेरि है। त्यो जुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनी कस्तो खालको छ, अलि स्ट्रङ खालको छ भने भिसा लाग्न सक्छ, नत्र भने यो लथाङ पत्याङ छ भने चाहिँ यो भिसा यसमा चाहिँ भिसा लाउन अलिकति गाह्रो छ। त्यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू अहिले फ्रिलान्स भिसा, भिजिट भिसा, के के जात भिसा भनेर मान्छेहरूलाई अलमल पार्न सक्छन् होइन यो नेपालका दलालहरूले। तपाईँहरू सचेत रहनुहोला। अहिले कुनै पनि भिसा नेपालबाट खुलेको छैन र खुलेछ भने म तपाईँहरूलाई भन्छु। र मैले फेरि तपाईँहरूले भन्नुहोला, तपाईँ धेरै त चाहिँ धेरै जान्ने, तैँले मात्रै जानेको भन्नुहोला। मैले चाहिँ अलिकति जानेको कुरो र म जस्तै नजान्नेहरूलाई सिकाउन मात्रै खोजेको। त्यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू भ्रममा अन्यलमा नपर्नुहोला। अहिले टोटल नेपालबाट आउनलाई चाहिँ बन्द छ, कहिले खुल्छ भन्ने त्यो पनि थाहा छैन, खुलेछ भने थाहा हुन्छ। हस् त आजको भिडियोलाई यति नै। आफ्नो ख्याल आफ्नो सुरक्षा आफै गर्नुहोला। अहिले नेपालमा यस्तै छ, सरकार त्यतै तलमाथि छ। त्यो भएको हुनाले आफ्नो सुरक्षा आफै गर्नुहोला। हस् त धन्यवाद, जय नेपाल।